नमस्कार, आज हामी भिर मौरी काट्नका लागि यहाँका स्थानीयहरू भिर मौरी भएको स्थानतिर जाँदै हुनुहुन्छ। भिर मौरी काट्न के के स्रोत साधन औजार प्रयोग गरिन्छ र मह कसरी प्रशोधन गरी बाँडफाँड गरिन्छ भन्ने सबै कुरा यस भिडियोमा देखाउने छु।
खिम्बा सर, के गर्न आउनुभएको?
हजुर, चाहिँ भिर मौरी काट्न आएको।
भिर मौरी काट्दै छैन पछाडि।
हजुर।
अनि यो भिर मौरी चाहिँ काट्दाखेरि कतिको जोखिम छ?
भिर मौरी काट्दाखेरि जोखिम नै छ नि, अब भिरमा चढ्नुपर्छ होइन, त्यहाँ अब डोरीहरू टिप्नुपर्छ, त्यसपछि गएर अब सबै कुरो चाहिँ मिलाउनु पर्छ। अलिक गाह्रै छ, जोखिम नै छ। त्यही पनि अब पहिलादेखि चलिआएकोमा
आज अनुमानमा आज कतिजना जति आउनु भएको छ?
कमसेकम अनि यहाँ 60देखि 65सम्ममा होला कम।
60, 65. ए, अनि कतिको भाग पाउनुहुन्छ त तपाईँहरूले?
भाग त अब खासै अब यहाँ 9-10 वटा छ, यो 10 वटामा जति निस्किन्छ होइन, त्यसको आधारमा चाहिँ बाँटे हो। त्यसकारण कमसेकम अब त्यस्तै हो, पहिलादेखि चलिआएको परम्परागत जस्तै होइन, यसले जोगाएर राख्नुपर्छ भन्ने हिसाबले हामी आएको छौँ। र पाउनलाई भन्दा पनि चाहिँ यो पहिल्यैदेखि जुजुबाजेदेखि चल्दै आएको होइन, यो रीतिरिवाज जोगाउन लागि हामी यसो रमाइलो गर्नको लागि जस्तो पनि आइरहेको छ।
गाउँको सबै मान्छे आउनुहुन्छ?
सबैजना छ यहाँ।
अनि यो चाहिँ तपाईँको जातको आधारमा चाहिँ अब उहाँहरूको आफ्नो ठाउँ छुट्याएको छ भन्छ पुर्खाले होइन, एउटा चाहिँ थरको आधारमा।
हजुर हो छ। यो चाहिँ गलेहरूको पर्छ होइन, यो गलेहरूको हो होइन। यो चाहिँ विशेष गरी चाहिँ अब माथितिर पेल्लिङ बनाएको चाहिँ खम्बुहरूको पर्छ, यो चाहिँ विशेष गरी चाहिँ गलेहरूको पर्छ।
अब यो तपाईँको यो जुन के अरे भिर मौरी काटिरहेछ, उहाँलाई चाहिँ के भन्छ त?
यो काट्नेलाई ब्रा बेम्बो भन्छ,
बाबिम भाइ। अनि माथि डोरीसँग आउनेलाई चाहिँ?
यिनीहरूलाई जलङ्गो पनि भन्छ होइन, जलङ्गो भन्छ होइन।
हजुर।
त्यस्तै छ, अलिक जोखिमै छ होइन।
अनि प्रत्येक वर्ष एकचोटि काट्छ है?
प्रत्येक वर्ष एकचोटि।
धन्यवाद।
जुत्ताको खतरा तब्ला।
स्थानीयहरू यसरी नै विगतका वर्षहरूमा विधि प्रयोग गरी भिर मौरी काटी मह प्रशोधन गर्थे।
क्यामेरा गर्दै गएको।
मौरी काट्दा मौरीको टोकाइबाट बच्नका लागि सबैले कपडा शरीर पुरै ढाकी मौरी भएको स्थानतिर जान्छन्। मौरी अग्लो भिर ओटार भएको स्थानमा मात्र बस्छन् भने त्यस ओटारमा
छेङ्बो खम्मको
आगो फुक्नका लागि सबैले दाउरा, छेस्का, स्याउला आदि ल्याउँछन्।
गाजी त।
आगो सल्किसकेपछि ठुलो धुवाको मुस्लोले त्यहाँ भएका सबै मौरीलाई धकभक।
मलाई के बेला मलाई त्यो बेला मलाई जेला जेला जाँदै ओइ जानु जेला।
खाले छ युजीले चाहिँ एङ्गेन नो बेगा क्यामेरा एच सोरिङ्गेन।
जम्बरा चेक चेक चाङ हो गग्री मारी मा यो तारा सिक्लेट कुरी। ए चुरी चुरी जाङजो चुरा दिम आजाङ हुजुवा चेक चेक चाङ जम्मन चेक चाङ बे गप्तेन बेलो।
गले ठग भाइ।
ओ उजु मङले पिल्लाको धरे। ओ उजु के होदाल तेने के चुङबे उजु मेरी मिल बरो। सिङ बडी भयो।
चलो जाऊ।
रिङसा त हो।
ओ बुवाची
कोब्रो वाङला दाङला तागरो उइ टगुमा दागो टगु नि जुवा
भन्नु बोबिदे
ओन्न बोजिन टगुमा दागो
सबलाई बोइले त
किसी ते चौं ते पगाई।
तिसी मसी पङ्गै म नभए तल माथि पङ्ग जाते के चाहिँ। असल छेमा लिख त अनि जे टिस्ट भयो त चिन्ते जरुर रिम्बो।
ए ल ल ल।
छबेला रे।
मसित। मसित।
ए मालपानी मालपानी।
त्यसो के के
ए खला खला ए